राजनीतिमा सुनामी, पोलिटिकल सुनामी, आर्थिक सुनामी आउँदैछ। बालेन शाह पब्लिकली एपियर भएको, सर्वसाधारणको अगाडि आएको यो रेयर चान्सेस मध्येको एउटा हो। फेरि यो किन इम्पोर्टेन्ट छ भने यसमा कार्यक्रम तय छ क्या, अरू बेला कार्यक्रम तय छैन। अब पहिले उनी राष्ट्रपतिको ले चाहिँ नीति तथा कार्यक्रम पढ्दाखेरि आएका थिए, त्यहाँ उनको बदनाम भइहाल्यो। दोस्रोपल्ट आउँदाखेरि उनले कन्ट्रोभर्सियल कुरा गरिहाले। त्यस कारणले पनि मान्छे अहिले 5 महिनाको दरमियानमा मान्छे अन्योलमा छन् क्या, के गर्न खोज्दैछ यो सरकार, बालेन भन्ने व्यक्ति के हो भन्ने सबैलाई जिज्ञासा छ। अब 5 महिनासम्म केही खास चिज पाएको छ जस्तो मलाई चाहिँ लाग्दैन, होइन। तर के छ भनेदेखि के चाहिँ दियो यो सरकारले, के गर्दैछ भन्ने कुरा छ। अर्को कुरा भू राजनीति पनि कतातिर जाँदैछ, यो सरकारले के गर्दैछ भू राजनीतिको विषयमा पनि, यो पनि एउटा जिज्ञासाको विषय छ सबैलाई। अब त्यहाँ 11वटा प्रश्न छ भनेर हिजो न्युजमा दिएको थियो, होइन। त्यो 11वटा प्रश्नको जवाब दिँदाखेरि ती अब मेरो विचारमा गुम्बा सुम्बाको कुरा हुँदैन होला, गुम्बाको त्यति साह्रो आइहाल्यो भने पनि त्यो फितलो प्रश्न हुन्छ क्या, कमजोर प्रश्न हुन्छ। किन त्यसको एउटा त्यो गुम्बासँग के मतलब भयो, त्यसमा हाम्रो सिक्युरिटी कुरा के छ र त्यहाँ केही पनि छैन भन्ने चाहिँ सिद्धिको। जहाँसम्म युरेनियमको कुरा हो, युरेनियम दिँदाखेरि त क्याबिनेट डिसिजन नभइकन दिइँदैन, त्यस कारण तपाईँहरूलाई थाहा भइहाल्छ भनेर सर्ट हुन्छ। तर अरू समस्याहरू छन्, अरू प्रश्नहरू छन्, सुशासनको छ, महँगाइको छ, सामानको अभावको छ, हाम्रो भारतसँगको रिलेसन छ, आउने दिनमा हुने भू राजनीतिको चपेटमा छ, हाम्रो अब अर्थतन्त्र कता जान्छ त्यो कुरा छ। अर्को कुरा हाम्रो राजनीतिक स्थिरता छ कि छैन, किनभने ती नै 11वटा प्रश्न भनेपछि त जम्मा 6वटा पार्टी छन् संसदमा, दुईटाको एभरेज पर्न जान्छ एउटालाई, हो कि होइन, एउटा पार्टीलाई दुईजनाको एभरेज पर्ला। त त्यो दुईजना हुँदाखेरि त मेरो विचारमा स्वतन्त्र पार्टीले पनि प्रश्न राखेको होला। सबैभन्दा इन्ट्रेस्टिङ कुरा के हुन्छ भने विपक्षीहरूले राखेको प्रश्नभन्दा पनि स्वतन्त्र पार्टीका सांसदहरूको तर्फबाट आएको प्रश्न चाहिँ इन्ट्रेस्टिङ हुन्छ। त्यो बालेनलाई प्रधानमन्त्री, उनीहरूको प्रधानमन्त्रीलाई चाहिँ बचाउने किसिमको आउँछ कि वास्तवमा नै जनताको समस्याको कुरा आउँछ, त्यो हेर्न बाँकी छ। सर्टमा भन्ने हो भने यो बालेनको चाहिँ अग्नि परीक्षा हो यो। यसले बालेनको शासनकाल कति चल्छ त्यसले पनि हामीले अन्दाज गर्न सक्छौँ, के गर्न खोजेको छ त्यो थाहा हुन्छ र के छ यिनको जवाब अहिलेसम्मका समस्याहरूबाट हामीहरूले राहत नपाउँदाखेरि त्यसले बालेनको सही किसिमले त्यहाँ उनको फेसियल एक्सप्रेसन हुन्छ, होइन, मुखको एक्सप्रेसन हुन्छ, चस्मा लाउँछन् कि लाउँदैनन् त्यो पनि एउटा कुरा हुन्छ। चस्मा नलाउँदाखेरि लाउँदाखेरि उनले आँखाको पनि इम्प्रेसन हुन्छ मान्छेको, हो कि होइन, मान्छेले त्यसरी पढ्छन् नि त, बडी ल्याङ्ग्वेज हुन्छ, यो सबै चिज हेरिन्छ र उनले के बोल्छन् त्यो पनि एउटा एक्सपर्टको तरिकाले, एउटा नेताको तरिकाले बोल्छन् कि एउटा लेम्यानको तरिकाले बोल्छन् त्यो हेर्न बाँकी छ। भोलिको दिन मेरो विचारमा 5 महिनापछि देशले प्रधानमन्त्री चिन्ने मौका चाहिँ पाउँछ। अब त्यो उनको पर्फर्मेन्सले काम गर्छ नि। जाँच दिइसकेपछि बाउहरूले आफ्ना छोरा छोरीहरूले जाँच दिइसकेपछि जब रिजल्ट आउँछ।
त्यसपछि उसले मार्कसिट हेर्छ क्या बाबुआमा, होइन? तपाईँले 60% ल्याउनु भयो भने कुन सब्जेक्टमा चाहिँ 60 भन्दा बेसी छ, कुन सब्जेक्टमा 60 भन्दा कम छ, हो कि होइन? त्यसरी पनि मूल्याङ्कन गर्छन् नि बाबुआमाले। अनि कुन सब्जेक्टमा चाहिँ उसको राम्रो छ त्यही अनुसारको हायर लेभलको एजुकेसन त्यतापट्टि जान्छ। गाइड गर्ने तरिका त्यो हो नि त।
चस्माको कुरा निकाल्नुभयो, चस्माको विषयमा चाहिँ एउटा तथ्य आएको छ बाहिर। प्रधानमन्त्री बालेन शाहले कालो चस्मा लगाउनै पर्ने चिकित्सकहरूको सुझाव छ। छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालमा प्रधानमन्त्रीले आँखाको परीक्षण गराउँदा सनग्लास आवश्यकता अनुसार आइड्रप लगाउन सिफारिस गरेको र त्यो रिपोर्ट सहितको पत्र सङ्घीय संसद सचिवालयमा पनि पठाइएको रहेछ। सायद भोलिकै लागि तयारी होला, त्यो प्रश्न उठ्छ भनेर।
त्यो यसको लागि होला, प्रश्न होइन, रुलिङ नै गरेको छ नि सभामुखले।
सभामुखले हो।
तर यसले के देखाउँछ भने अस्ति उसँग कुरा गर्दा के अरे फोटो खिचाउँदा, भारतको प्रधान सेनापतिसँग फोटो खिचाउँदा त थिएन चस्मा, त थियो त भनेपछि
थिएन, एकछिन केही बेर खोल्न मिल्ने होला।
होइन, खोल्नुपर्छ। म पनि सनग्लासेस लगाएर जान्छु, कहिले पनि म चस्मा लगाएर कोहीसँग कुरा गर्दिनँ। किन गर्दिनँ भने म पनि आँखा जुधाएर कुरा गर्न चाहन्छु, चाहे प्रधानमन्त्री होस् चाहे जो होस्। तपाईँहरूले एउटा चिज म कतिपल्ट भन्छु, तपाईँहरूको अनुहार लुक्यो है क्यामेराको पछाडि, तपाईँहरूको अनुहार देखाउनु भएन भने म बोल्न सक्दिनँ भन्छु नि म, हो कि होइन? म पनि चाहन्छु कि मलाई पनि रिड गरोस् क्या मान्छेले। अब सुरुमै पहिलो गाँसमै ढुङ्गा पर्यो क्या, यसले के देखाउँछ भने उनको आँखाको एक्सप्रेसन उनले लुकाउन खोजेको भन्ने एउटा त्यो कुरा स्पष्ट भयो। किनभने अहिलेसम्म 5 महिना भयो नि उनी प्रधानमन्त्री भएको त, हो कि होइन? 5 महिना पहिले नै कालो चस्मा, या अझ 5 महिना भएन भनौँ भने पनि करिब यो रुलिङदेखि 15-20 दिन त भयो होला नि सभामुखले, सन्दीप भाइ, त्यतिखेरै त्यो रिपोर्ट दिनु पर्थ्यो नि त। भोलि चाहिँ सवाल जवाब दिनु छ, आज चाहिँ तपाईँ यो न्युज पढ्दै हुनुहुन्छ भने शङ्का लाग्ने भयो नि। मैले अस्ति पनि भने, तपाईँ जब उहाँ मुस्ताङ जानुभयो, तपाईँहरूले रहस्यमय भिजिट भन्नुभयो, के के भने अरू बेसी,
रहस्यमय भिजिट भनेर आयो त सर, भोलि पनि साँच्चीकै सदनमा यो विषयमा पक्कै प्रश्न उठ्नेछ, बालेनले कसरी जवाफ देलान् सर?
त्यही त म भन्दैछु, पहिलो ग्लासमै ढुङ्गा भनेर त मैले भनिदिएँ नि त। उनी व्यक्ति नै रहस्यमय छन् क्या, उनको रहस्यमय व्यक्ति जहाँ जहाँ जान्छ त्यहाँ रहस्य छ भन्ने मान्छेले सोध्छ। अहिले भन्नुहोस् न, आँखामा चस्मा नलगाइकन उनले बोल्नै सक्दैनन्, बस्नै हुँदैन भन्ने जुन अहिले कागज, फेरि हेर्नुहोस् न, आर्मीको छाउनीबाट छ, झन् मान्छेलाई शङ्का हुने हो नि। यो कसले क्रिएट गर्यो? एकछिनलाई भनौँ न, आँखा हस्पिटल गएको भए पनि हुन्थ्यो नि त, त्रिपुरेश्वरमा छ नि त I hospital, छैन? रोहितकामा गएको भए पनि हुन्थ्यो नि त, यहाँ के अरे सानेपामा, हो कि होइन? सानेपा अरे शङ्खमूलमा, ए सिनामङ्गलमा, त्यहाँ किन गएन? अनि आफूलाई नै उनले एउटा यस्तो क्यारेक्टर भनेर प्रस्तुत गर्दैछन् ताकि मान्छेहरूले सबैजना चाहिँ यो के हो भनेर चाहिँ त्यसैमा अल्मलिएर आफू अगाडि बढ्न खोजेको त्यो देखिन्छ नि त। तर अगर त्यो हो भने यो 5 महिनामा के के गरे त्यसको चाहिँ दिउन् न त जवाब। ल आँखामा चस्मा लगाऊ, उनले दिएको जवाबबाट मान्छे सन्तुष्ट हुन्छन् कि हुँदैन? जस्तो यिनले गरेको काम आउने बित्तिकै बालेनलाई र बालेन अरे ओली र उसलाई लेखकलाई त छुने नि त, 6 घन्टाभित्र के अरे थुन्ने निर्णय त गरे नि। फेरि अहिलेसम्म मुद्दा किन भएन भनेर त्यसको स्पष्टीकरण दिन्छन् कि दिँदैन? शेरबहादुर आयो, शेरबहादुरलाई रेड कर्नर नोटिस चाहिँ जारी गराउने, इन्टरपोलमा चाहिँ बाट गराउने, तर शेरबहादुरलाई चाहिँ रेड कार्पेट ओछ्याएर राजा ज्ञानेन्द्रलाई पोखराबाट आउँदाखेरि जनताले जुन स्वागत गरे त्यो स्वागत गर्न किन दिएको? थुन्नु पर्थ्यो। अब अहिले हल्ला के भयो भने एउटा भूतपूर्व प्रधानमन्त्री चाहिँ थुनिन्छ भनेर 3 दिनदेखि यो हल्ला सबै मिडियामा चलिराखेको छ।
पूर्व प्रधानमन्त्री भनिएको छ, अब देउबा हो कि प्रचण्ड हो भन्ने छ।
होइन, जेसुकै होस् नि, थुनेर देखाउनु नि, यो हल्ला चाहिँ किन उ गर्नु? मलाई लाग्छ देउवालाई नथुनेको हुनाले अर्को कसैलाई थुनेर चाहिँ अब देउवाको पालो आउँछ भनेर उसलाई म्याद थपिदिएको जस्तो लाग्यो क्या। यस्तो चिज मान्छेले अब गेस गर्न थालिसके, अनुमान गर्न थालिसके। यो सबै तपाईँहरूको अब बदमासी भनौँ भने तपाईँहरूले सबैलाई जानकारी दिनुभएको छ, उनीहरूलाई चाहिँ अहिलेको राजनीति बुझाइदिनु भएको छ, अर्थनीति बुझाइदिनु भएको छ। यो आन्दोलन गराउने पनि तपाईँहरू नै हो, यो युवा शक्तिलाई जगाउने पनि तपाईँहरू नै हो। अब तपाईँहरूको होइन, तपाईँहरू हामी कहाँ नआयो त कस काम बोल्नु?
बोल्ने तपाईँहरू नै हो सर।
हामी त कोठाइमा थुनिएर बस्छौँ होला नि त। आउनुहुन्छ तपाईँ
अब ठिक छ सर, मेरो जिज्ञासा चाहिँ सर, जस्तो प्रधानमन्त्रीले यी सबै जुन संशयहरू पैदा भएका छन् पछिल्लो समय, त्यो दूर गर्ला?
त, भोलि तपाईँ आउनुहुन्छ नि, म त्यसपछि म भन्छु त, मैले भनिहालेँ नि, जब बालेन शाह प्रधानमन्त्रीमा नियुक्ति भए तपाईँहरू नै होइन मलाई सोध्ने बालेन शाहको विषयमा तपाईँको के धारणा छ भनेर तपाईँहरूले सोद्धाखेरि मैले के भनेको थिएँ भने उहाँले राष्ट्रलाई सम्बोधन गर्नुहोला प्रधानमन्त्रीको शपथ लिइसकेपछि, त्यसपछि म उहाँलाई विश्लेषण गर्न सक्छु। अहिलेसम्म उहाँको अहिले काम त्यस्तो भएको छैन। भोलि उहाँले कम्तीमा 1-1.5 घन्टा त त्यहाँ रोस्टममा उभिनुहुन्छ होला, किनभने 11वटा प्रश्न।
अब यो 11वटा प्रश्नमध्ये चाहिँ आफ्नै पार्टीको सांसद अमरेश सिंहले पनि प्रश्न टिपाएका छन्।
ठिक छ,
अमरेश सिंहको जुन प्रश्नलाई कसरी सामना गर्लान् बालेनले?
अब त्यो त भोलि मात्रै भन्न सक्छु नि।
पार्टीभित्रको भोलि मात्रै भन्न सकेला होइन, पार्टीभित्र जुन किसिमको विवादको कुरा गरिरहँदाखेरि अमरेश सिंह जो बालेन शाहलाई चाहिँ आफ्नो आइकन मान्थे, पछिल्लो समय तिनै बालेन शाहसँग रुष्ट छन् अमरेश सिंह। पार्टीभित्रको विवाद त्यहाँबाट पनि देखिन्छ नि होइन?
सुन्नुहोस् न, त्यो उनको क्वेसन तिखो हुन्छ, त्यो त मान्नुहुन्छ, लटरपटर क्वेसन किन अहिलेसम्म जसरी उठाएका छन् त्यही हामी अन्दाज गरौँ।
उनले
त्यो तिखो प्रश्नलाई चित्त बुझ्दो जवाब दिन्छन् कि दिँदैनन्, त्यो चिजको इम्प्रेसन, किनभने उनले मधेसको कुरा उठाएका छन् होइन। छठपछि कोही जान सक्दैनन्, तिमीहरूलाई खेद्छ भनेर सदनमा भनेको छ, बाहिर भनेको होइन।
हो, भोलि पनि भन्लान् उनले।
प्रश्न पनि त्यो होला, त्योसँग रिलेटेड होला। त्यो त किन खेद्छन् भनेर चाहिँ नभनौँ। यसै कारणले तपाईँहरूको चाहिँ लाई हामी खेदिने, तपाईँ भन्नु होइन, खेदिने अवस्था छ।
सुरक्षा छैन।
के भयो, के किन यसको त्यो भने त्यसरी जवाब देला नि त। प्रश्न त सोध्नु पऱ्यो नि, खेद्छन् भन्नु त प्रश्न होइन। त्यस कारणले एउटा इन्ट्रेस्टिङ त्यो छ
त्यही त हिजो हर्कले सोधिसक्यो, हर्कको पनि भोलि प्रश्न उठ्छ, के खान गएको मुस्ताङ भनेर त हिजै बोलिसके हर्कले सदनमा।
त्यो त्यही त त्यो होला होइन। मुस्ताङ गएकोको चाहिँ सरल प्रश्न छ, जवाब छ, मैले अघि भन्दै होइन।
निजी व्यक्तिगत पारिवारिक भ्रमण
त्यहाँ अब एउटा कुरा भन्नुहोस् न, जुन अहिले त्यहाँ चाइना विरोधी हो भने चाइनाले नै रियाक्सन दिइसक्ने थियो, अहिले चाइनाले कुनै रियाक्सन दिएको छैन। अघि
रियाक्सन होइन यो रविको भ्रमण स्थगित हुनु।
त्यो त रवि काम नलाग्ने मान्छे हो, भारतले पनि छोडिदिइसकेपछि योसँग कुरा गर्नु र नगर्नुसँग के मतलब छ?
रविलाई महत्त्व दिएको छैन चाइनाले पनि।
भारतले छोडिदिइसक्यो, रविको त कुरै, अरू चाइनाको त कुरै छोड्दैन नि। किनभने उनले पार्टीलाई एक ढिका राख्न सकेन, मोदीले चाहेको त्यो थियो। मैले तपाईँहरूलाई कति भने हाम्रो कार्यक्रममा भनेको, ऊ फेल भइसक्यो है। उसले चाइनासँग पनि त्यही किसिमको स्वागत पाउँछु र म टिक्छु या मेरो चाहिँ बेसी पर्सनालिटी बढ्छ भनेर सोचेको थियो। भारतले नै म के अरे रविलाई राइट अफ गरिदिइसकेपछि त चाइनाले किन इम्पोर्टेन्स दिन्छ? चाइनालाई अहिले फुटाउनु छैन। अहिले 2 दिनको भ्रमणमा हिजो डोभाल त्यहाँ पुगिसके, अजित डोभाल पुगिसके।
अजित डोभाल पुगे।
उनीहरूको समस्या भनेको बोर्डरको कुरा, बोर्डर उनीहरूको मेन एजेन्डा हो। त्यसमा 1100 किलोमिटर त हामी छौँ, छ कि छैन? त हाम्रो त कुरा उठिहाल्छ नि, नेपालको बोर्डरलाई के गर्ने, तपाईँहरू के गर्ने, हामी के गरौँ? तपाईँहरू त बोर्डरमै हुनुहुन्छ, हाम्रो त 150 किलोमिटरको डिस्टेन्स छ। यस्ता कुरा उठ्छन् नि। अरूमा त उनीहरू आम्ने सामने छन्, यो गर्ने भन्छन्, पुल ब्याक गर्ने भन्छन्, आफ्ना चाहिँ जुन इन्फ्रास्ट्रक्चर बनाएका छन् त्यो भत्काउने भन्लान्, या जुन हेभी आर्टिलरीहरू छन्, ट्याङ्कहरू छन् त्यसलाई वापस लाने भन्ला, त्यो आफ्नो ठाउँ छ, उनीहरूको बिचको कुरा हो। तर दुइटैले चाहिँ कन्ट्रोल गर्न नसक्ने भनेको त 1100 किलोमिटर नेपालसँग टाँसिएको हो। त्यसैले त नेपालको इम्पोर्टेन्स छ त। यो बोर्डर नटाँसिएको भए कसले टेर्थ्यो नेपाललाई, के मतलब थियो र? यो कुरा उठिहाल्छ। त्यो कुरा किनभने बोर्डरको कुराले ब्रिक्सको जुन नयाँ वर्ल्ड अर्डर बनाउने भनेको छ त्यसमा बाधा नपरोस् भनेर गएको त म भन्दैछु नि। पुटिनसँग कुरा गरिसके जयशङ्करले, त्यो त न्युज सुन्नुभयो होला होइन। अब आज त्यहाँको अर्थमन्त्री क्यानाडा र अमेरिका जाँदैछिन् आफ्नो पक्ष राख्नलाई या उनीहरूको चाहिँ रियाक्सन बुझ्नलाई। त्यहाँको ऊ चाहिँ के अरे वाणिज्य उद्योग के वाणिज्य मन्त्री पीयूष गोयल 5वटा देश जाँदैछ। उनीहरू त यो जुन ब्रिक्सको सम्मेलन छ 12 र 13 तारिक सेप्टेम्बरको, त्यसलाई एउटा टर्निङ पोइन्ट, दुनियाँको भू राजनीतिको टर्निङ पोइन्ट हुँदैछ त म भन्दैछु त नि। त्यसमा नेपाललाई ब्रिक्समा निम्तो गर्ने र त्यसको लागि जयशङ्कर आउने भन्ने कुरा त तपाईँले नै मलाई सुनाएको हो कि होइन? आज तपाईँको काका युवराजले होइन भनिदिए मलाई, होइन? त त्यो चिज त मैले इन्डियन फरेन मिनिस्ट्रीको स्पोक्स पर्सनबाट पनि सुनेको हो कि होइन? त त्यहाँ चाहिँ ब्रिक्समा जान्न भन्ने, भारत जान्न भन्ने, अनि चाइना र भारत मिलेर हाम्रो त्यो 1100 किलोमिटरको जे निर्णय गर्छ हामीलाई त मान्ने हुनु पर्यो नि। अमेरिकाको बलले त चाइना र भारत त टेर्दैन, किनभने अहिलेको ब्रिक्सको सम्मेलनलाई असफल बनाउनलाई त नरनदेखिको बल त लगाइराखेको छ ट्रम्पले। अहिले हेर्नुहोस् अमेरिकामा फेरि यही चिज आउँछ क्या, भू राजनीति यसरी असर पर्छ। अहिले अमेरिकामा महँगाई र 40 ट्रिलियन चाहिँ उसको ऋण नागिसक्यो होइन। यसमा भयङ्कर छलफल भइराखेको छ, त्यहाँको जनता यसमा एकदम हेरिराखेको छ र उनीहरू अमेरिकनहरू पनि पर्सि ब्रिक्सले के आर्थिक नीति लिन्छ त्यसमा उनीहरू ध्यान दिइराखेको छ। उनीहरूलाई एउटा चिज के थाहा छ भने ब्रिक्स देशले चाहिँ आफ्नो करेन्सीमा बिजनेस गर्ने भनेर चाहिँ निर्णय गरिदियो भनेदेखि त अमेरिका त डुबिगयो नि। जुन देशको जिडिपी तपाईँको 34 ट्रिलियन छ, 40 जिडिपी भन्दा पनि तपाईँको चाहिँ बेसी त उसको राष्ट्रिय ऋण भइसक्यो। किन टिकेको छ भने त्यहाँ बेच्ने चिज पनि छ होइन। 34 ट्रिलियन त उसको त वार्षिक आय त छ नि, राष्ट्रिय आम्दानी त छ नि। हामी कहाँमा हेर्नुहोस् त 32 खरब हामीलाई ऋण छ। हाम्रो जिडिपीको करिब करिब मेरो विचारमा 55% छ या 60%को हाराहारी होला। हामीसँग एक्सपोर्ट गर्ने चिजै छैन छ त, हामी कसरी ऋण तिर्छौँ? अमेरिकाले त आफ्नो एसेट बेचेर पनि तिर्छ, त्यो हामीसँग छ। अहिले भन्नुहोस् न, वर्षको 7 खरब 8 खरब रुपियाँ ऋण थपिन्छ हामीलाई।
त्यो 7 खरब 8 खरब रुपियाँ ऋण थपिन्छ भने त अर्को यो 5 वर्षमा त हाम्रो पनि जिडिपी भन्दा बेसी गएपछि त हामी त ब्याङ्क्रप्ट भइगयौँ नि। यी चिजको चाहिँ प्रश्न उठ्छ कि उठ्दैन भोलि? हेर्नु, यस्तो क्रुसियल पिरियड छ क्या। हामीलाई आफ्नो इन्टर्नल समस्या भन्दा अन्तर्राष्ट्रिय समस्या जस्तो सुनामी आउँछ होइन, कति वर्ष पहिले भारतमा आयो, त्यो सुरु भयो जापानबाट, आयो त भारतमा नि 15 दिन लगाएर आयो। हेर्नुहोस् है, त्यो सुनामी उनीहरूले खाली गरे। त त्यस्तै अहिले दुनियाँमा भू राजनीतिमा सुनामी, पोलिटिकल सुनामी, आर्थिक सुनामी आउँदैछ। त्यसको लागि हामी तयार छौँ कि छैनौँ? अनि त्यो कुरा गर्नलाई भारतमा जानुपर्ने कि नपर्ने, हामीले चीनसँग कुरा गर्नुपर्ने कि नपर्ने, रवि जानु होइन। अब त प्रधानमन्त्री सीसँग पनि कुरा गर्नुपर्थ्यो, उसँग पनि कुरा गर्नुपर्थ्यो, के अरे मोदीसँग पनि। हाम्रो इमिडिएट नेबर उनै हुन् नि त। हाम्रो परराष्ट्र मन्त्री जाँदाखेरि त्यहाँको चाइनाको परराष्ट्र मन्त्रीले के भन्यो, सबै भाइरल भएको छ, टाढाको नातेदार भन्दा पडोसी चाहिँ काम लाग्छ भनेर त भन्दैकै छ नि। अब नबुझ्नेसँग के लाग्छ? यी सबै चिजहरू, यी प्रश्न त नउठ्ला त्यहाँ, त्यति गम्भीर प्रश्न पक्कै उठ्दैन होला, तर उनले अरू प्रश्नको जवाब दिँदाखेरि यी प्रश्नको पनि उनको के दृष्टिकोण रहेछ भन्ने कुरा हामी बुझ्छौँ है। त्यहाँ उनले कसरी हिँडेर आउँछन् मान्छेको हेर्नुहोस् न, बोलाइ, हिँडाइ, लेखाइ, ह्यान्डराइटिङबाट पनि क्यारेक्टर मान्छेले पढ्छ नि। त तपाईँले यो सुन्नु भएको छ कि छैन? ह्यान्डराइटिङ एक्सपर्टले चाहिँ तपाईँको ह्यान्डराइटिङ हेरेर यो लापरवाही मान्छे हो कि यो केयरफुल मान्छे हो कि यो दिमाग लगाएर काम गर्ने मान्छे हो कि ह्यान्डराइटिङले पनि थाहा पाउँछ। त यो सबै चिजले उसले लुकाउने चिज हामीले थाहा पाउँछौँ। तर उनले एउटा चिज चाहिँ अङ्ग चाहिँ लुकाए, त्यो हो आँखा। यस विषयमा जब बीपी प्रधानमन्त्री हुनुहुन्थ्यो, हेर्नुहोस् मैले यो चिज तपाईँहरूलाई पनि भनेको थिएँ, भारत जाँदाखेरि उनले नेहरूजीलाई सोधेका थिए, तपाईँको राजा महेन्द्रको विषयमा के धारणा छ भनेर सोद्धाखेरि जवाहरलाल नेहरूजीले के भने अरे भनेदेखि, अब तिम्रो राजा कालो चस्मा लगाउँछ, आँखा पढौँ भने, कम बोल्छ, बोलीबाट बुझौँ भने, त्यस कारणले तिम्रो राजा एउटा रहस्यमय व्यक्ति हो भनेर भनिदियो। त्यही आधारले मैले र के अरे बालेन भाइलाई पनि त्यो भनेको, अहिलेको दुनियाँमा रहस्यमय व्यक्ति भएर देश चलाउन सकिँदैन। अहिले हरेक चिज ओपन छ। ट्रम्पले के गर्दैछ, भोलि पर्सि के हुन्छ, अमेरिकामा के हुन्छ, त्यसको असर के हुन्छ, अहिले भन्नुहोस् न। ट्रम्पले हर्मोज चाहिँ हाम्रो एरिया हो भनेर उसले अमेरिकन टेरिटोरी भनेर डिक्लेयर गरिदिइसक्यो, हो कि होइन? त्यो हुने बित्तिकै त्यहाँ चाहिँ अहिले फेरि इरानले एट्याक गर्ने हो भने नेटोले एट्याक गर्न कर लाग्यो, त्यहाँ लाग्यो कि लागेन? यस्तो हुन्छ राजनीति, भू राजनीतिको कम्प्लिकेसन भनेको कुरा। भू राजनीतिमा तपाईँले एकपल्ट बोलीबाट स्लिप गर्नुभयो, चिप्लिनुभयो भने तपाईँलाई उठ्न गाह्रो पर्छ। यही अहिले पहिलोपल्ट त उनले रोस्टममा उभिएर जवाब दिँदाखेरि जुन भने नि, नेपालले पनि भारतको जमिन मिचेको छ भन्नु नै उनी त्यहाँबाट उठ्न सकेका छैन। चिप्लिने राजनीतिमा यसरी चिप्लिन्छ। ठुल्ठुला नेता एउटा सानो काण्डले सिद्धिन्छ। र के अरे राजीव गान्धी, राहुल गान्धीको बाउ होइन, इन्दिरा गान्धी मरेपछि हत्या, इन्दिरा गान्धीको हत्या गरेपछि उनलाई प्रधानमन्त्री बनाइयो र उनले चुनावमा 3/4, 3/4 भोट पाए, 2/3 त कुरै छोड्नु। त्यो पाउँदाखेरि एउटा विश्वनाथ प्रताप सिंह भन्ने उनको एकदम मिल्ने विश्वासिलोलाई चाहिँ उनले रक्षा मन्त्री बनाए। अनि बोफोर्स काण्ड भयो, थाहा छ कि छैन बोफोर्स तोपको, त्यसमा पैसा खाएको, बिचौलियाले पैसा खाएको कुरा निक्लियो। अब विदेशमा त कस्तो हुन्छ भने ट्रान्ज्याक्सन ट्रान्सपेरेन्ट हुन्छ, हाम्रो जस्तो लुकाउने चलन छैन। त्यो खुल्यो, त्यो खुलेपछि अर्को चुनाव त हारिगयो भने बेपत्तासँग हार्यो। त्यस्तो हुन्छ क्या, भू राजनीतिमा चिप्लिनु हुँदैन। बालेन एकपल्ट चिप्लेका छन्, अब भोलि उठ्छन् कि उठ्दैनन् या सदाको लागि उनी भू राजनीतिको राजनीतिक क्षेत्रबाट हाम्रो इन्टर्नल राजनीतिमा चाहिँ उनलाई अस्ताउन अझै टाइम लाग्छ, किनभने हाम्रो जनता त्यति सजग छैनन् अघि। तर अगर भोलि चिप्ले, फेरि मैले अगर भनेको छु, होइन उनले राम्ररी ह्यान्डल गरे, विश्वास दिलाउन सके भनेदेखि भू राजनीतिमा पनि उनको स्थान फेरि वापस आउँछ। होइन भने भू राजनीतिमा एकपल्ट चिप्लिएपछि इन्टर्नल राजनीतिमा पनि तपाईँ ढिलो छिटो सिद्धिनुहुन्छ। त्यसको एउटा उदाहरण ओली हो, ओली हो।
फेरि आउँछु भन्दैछन् त ओली, प्रचण्ड, देउबा।
होइन होइन, त्यो असम्भव चिज हो नि, हेर्नु असम्भव।
असम्भवै हो त सर।
त्यो नसोच्नु, तपाईँहरू जस्तो यङ जेनेरेसनको मान्छेले त्यो आउँछ भने म चाहिँ पत्याउँदिनँ है। अब म त उनको त ऊभन्दा जेठो मान्छे हो म।
खोइ त अनि ओलीको विरुद्धमा चाहिँ हामी छौँ भनेर नेताहरू लागिरहेका थिए अथवा नेतृत्व फेर्ने भनिरहेका थिए, सकेका छैनन्। देउबालाई हटाउने भनेर नेतृत्व फेरे, फेरि देउबा आएर नेतृत्व थामिरहेका छन्। प्रचण्डको त कुरै नगरौँ, उनी आफै नेतृत्वमा छन्।
मैले एउटा स्ट्याटस लेखेको छ, त्यो पढ्नुहोस् अनि त पढिदिनुहोस् त जनतालाई, त्यसैमा जवाब छ, पढिदिनुहोस्। हेर्नुहोस् यिनीहरू किन आउँदैनन् भने जमाना 21st century टेक्नोलोजीको छ, यिनीहरू अझ पनि त्यो टेक्नोलोजी एडप्ट गर्न सक्ने स्थितिमा छैनन्। न मन स्थितिमा छ, न उनीहरूको बौद्धिक ज्ञान छ, न उनीहरूको आफ्नो क्यारेक्टर छ। क्यारेक्टर पनि चाहिन्छ नि। तपाईँ मसँग कुरा गर्न आउनुहुन्छ हो कि होइन? तपाईँहरू जस्ता यङ आउँछन्, अझ जेनजी एजको त ऊ पनि आउँछ, के अरे गोकर्ण त 22 वर्ष लाग्यो यसपालि, पढ्न सक्नुहुन्छ भने पढ्नुहोस् न त्यो।
होइन, यो अब छोटकरीमा पढे अलिकति लामो रहेछ। काङ्ग्रेसका देउबा र गगनका अन्धभक्त बाहेक सबै काङ्ग्रेसजन एक ठाउँमा आएर 15औं महाधिवेशनमा निष्पक्ष कमिटीद्वारा एउटा नेता चुन्नु आवश्यक छ।
मैले रवि र बालेनको पनि लेखेको छ, तपाईँ त्यसमा तपाईँले याद गर्नु भएन,
बालेन र रविको कारणै नेपालमा अस्थिरता झन बढ्यो।
त्यो आज कुरा चाहिँ हुँदैन
अब प्रदेशको विवाद, बागमती प्रदेशमा हेर्नुहोस् त, अब नेकपा र एमाले र राप्रपा सहितको समर्थनमा मुख्यमन्त्री नियुक्त भए। राप्रपा र नेपाली कम्युनिस्ट पार्टीका सांसदहरू दुईटा पार्टी बीच चाहिँ विवाद चुलिएको छ। नेकपाका सांसद 7 जना सांसदहरू त काठमाडौँमै छन्। आज विश्वासको मत लिने कार्यक्रम छ 4 बजे। विश्वासको मत धरापमा परेको छ।
होइन। त्यो जो जो फेरि यिनीहरू आउँछ भन्छन्, अहिले भर्खर तपाईँको प्रश्नको जवाब यसैमा छ, यिनीहरू एउटा प्रदेशमा मिल्न नसक्ने, फेरि आएर देश चलाउँछ भनेर मूर्खले मात्रै पत्याउँछ र असम्भव भनेर अहिले नै देखाइसके नि। यहाँ कमसेकम मिलेको भए 7वटा प्रदेशमा मिलेर स्मुथली अगाडि बढेको भए यिनीहरू मिले भने केही गर्छन् कि भन्ने आश हुन्थ्यो। यो पनि आजै टुट्यो नि त तपाईँले भनेअनुसार, त्यसकारण असम्भव छ भनेको। यो कारण के हो? त्यसैले मैले त्यो स्ट्याटस के लेखेको भनेदेखि हामीले राजनीतिक स्थिरताको लागि 2/3 भोट दिएको हो नि त, र यहाँ शान्ति होस् भनेर हामीले दिएको हो नि। शान्ति र स्थिरता नभइकन देश विकास गर्दैन, त्यो कुरा त हामी भनिराखेका छौँ नि। त्यो कसले बिगार्यो? आफूलाई चाहिँ रहस्यमय बनाउने बालेनले बिगार्यो। आफूलाई चाहिँ म चाहिँ हो सक्कली पावरफुल मान्छे, बालेन केही होइन भन्ने त्यो प्रमाण गर्नमा रवि लागे।
देश चलाउनपट्टि लागे त यो 5 महिनामा रविको के योगदान छ ल भन्नुहोस् त? यो 5 महिनामा उनले बालेनले भेटेनन् होला त, उनले त भेट्नुपर्छ नि, भेट्नुपर्छ कि पर्दैन? कमसेकम आफ्ना 178 जना जुन चाहिँ सांसद छन् तिनीहरूलाई बोलाएर 180 नै भन्नुहोस् न, सभामुख र प्रधानमन्त्रीलाई हटाएर बोलाएर के हो अब हामीलाई समस्या पर्यो, तिमीहरू नै बाटो देखाऊ भन्नुपर्ने कि अझ पनि मै हो जान्ने, तिमीहरूले मैले भनेको मान्नुपर्छ भने उनी भन्दा उनी त 12 मात्रै पढेको छन् भनेर सुन्छु नि, होइन? उनको कला भनेको बोली कला मात्रै हो, हो कि होइन? त्यसमाथि पनि उनको पेसा के हो त? उनको पेसा एउटा जर्नलिस्टको पेसा हो। उनीले त्यो जर्नलिजम चलाएको त गाली गरेर मात्रै चलाएको हो नि। उनको बोल्ने स्टाइल हेर्नुहोस्, बोल्ने आवाज हेर्नुहोस्, टोन हेर्नुहोस्, त्यसैले उनी कुन क्याटेगोरीका मान्छे हुन्, कति बौद्धिक स्तर छ भन्ने कुरा त त्यहीँ थाहा छ नि त। भनेपछि यी भाइ बहिनीहरूले चाहिँ किन यिनीहरूको पछाडि परेको मलाई चाहिँ विश्वास छैन। अझ पनि म फेरि रिपिट गर्न चाहन्छु, 178 सांसदहरू एक ठाउँमा बस्नुहोस्, यो बिजोग नदेखाउनुहोस्, हामीलाई लाज लागिसक्यो।
हुन्छ
तपाईँहरू मिलेर एउटा सोल्युसन निकाल्नुहोस् कि एउटा राष्ट्रिय नीति बनाएर दिनुहोस् सरकारलाई, त्यो गर भन्नुहोस्, होइन भने नेतृत्व फेर्नुहोस्, दुवैतिरको नेतृत्व फेरेर आउने जुन डिजास्टर छ, दुर्घटना छ, तपाईँहरू बाहेक अर्कोले बचाउन सक्दैन। त्यो चाहिँ म ढुक्क भएर भन्न सक्छु।
हुन्छ, अन्तिममा केही छ सर?
अब अन्तिममा त हाम्रो दर्शकहरूलाई हामीले एउटा अभियान चलाएको हो, कसैलाई गाली गरेको होइन। यो अभियानमा इन्द्रेणी खबरको तर्फबाट तपाईँ सन्दीप केसी भाइ हुनुहुन्छ, गोकर्ण भाइ श्रेष्ठ भाइ स्ट्यान्डर्डबाट हुनुहुन्छ, त्यस्तै हाम्रो सन्देश र सिधा प्रहारबाट गणेश र हाम्रो मिन भाइ हुनुहुन्छ। यो 4वटा च्यानल र राष्ट्रिय सवाल च्यानल, 5वटा च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरेर कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। राष्ट्रिय सवालले आफ्नो अभियान चलाउनको लागि सबैको सहयोगको अपेक्षा गर्दै QR code, ई र IME सेवाको लागि नम्बर दिएको छ, यहाँ सहयोग गरिराख्नु भएको छ। हाम्रो प्रोफेसनल होइन, के अरे नाफामुखी पनि होइन, त्यस कारणले हामी त्यही सहयोगले चलेका छौँ। गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
धन्यवाद सर।